नमस्ते। भारत सरकारले हालै नेपालसँगको सीमामा आवत जावत सम्बन्धी नियममा निकै ठूलो परिवर्तन ल्याएको खबर छ। यो कुराले सीमा वारिपारी बस्ने, आवत जावत गर्ने धेरैलाई तरङ्गित बनाएको छ।
हो, तरङ्गित मात्रै होइन, अलि चिन्तित पनि बनाएको जस्तो देखिन्छ। वर्षौंदेखिको जुन एउटा खुला सिमानाको अभ्यास थियो नि, त्यसमा एउटा खै नयाँ मोड आएको जस्तो छ।
त्यही त, यसको असर कस्तो पर्ला, के होला भन्ने चासो बढेको छ।
असर त सतही मात्रै नभएर गहिरो पनि हुन सक्छ जस्तो देखिन्छ है।
आज हामी यही नयाँ भारतीय आप्रवासन कानुन अथवा भनौँ नियम बारे अलिक गहिरिएर कुरा गर्दैछौँ। हामीसँग विभिन्न समाचार स्रोतहरू छन् जसले यो नियम के हो, किन आयो अनि यसले के असर पार्न सक्छ भनेर बताएका छन्। हाम्रो उद्देश्य चाहिँ यी स्रोतहरूमा के भनिएको छ त्यसलाई केलाएर यो नयाँ व्यवस्था, यसका प्रावधान अनि सम्भावित परिणामबारे अलि स्पष्ट पार्नु हो।
बिल्कुल, तथ्यमा आधारित रहेर समाचारहरूले के भनिरहेका छन् त्यसमै केन्द्रित रहेर कुरा गरौँ, ताकि यो अलि जटिल विषयका विभिन्न पाटाहरू बुझ्न सजिलो होस्।
ल, त्यसो भए सुरु गरौँ। यो कानुन अथवा नियम कहिले घोषणा भयो र कसरी लागू हुँदैछ भन्नेबाटै। भारतको गृह मन्त्रालयले एउटा सूचना नै निकालेको हो।
हो, सूचना नै जारी भएको हो। यसमा चाहिँ नेपाल भारत सीमा हुँदै मतलब वैध कागजात बिना कोही छिर्यो भने देश निकालासम्म गर्न सक्ने भन्ने जस्तो कडा कुरा छ।
ए हो र, देश निकाला नै?
त्यस्तैसम्मको कारबाही हुन सक्ने प्रावधान राखिएको भन्ने छ। अनि यो नियम त सेप्टेम्बर 1 तारिकदेखि लागू भइसक्यो रे।
सेप्टेम्बर 1 देखि नै? भनेपछि कार्यान्वयन सुरु भइसक्यो।
हो, स्रोतहरूका अनुसार कार्यान्वयन सुरु भइसक्यो र तत्कालका लागि चाहिँ विशेष गरी नेपालसँग सीमा जोडिएका उत्तर प्रदेश राज्यका 7वटा जिल्ला छन् नि।
छन्।
हो, ती 7 जिल्लामा चाहिँ निकै कडाइका साथ लागू गरिने भनिएको छ। पिलीभित, बहराइच, श्रावस्ती अनि लखिमपुर खेरी, बलरामपुर, सिद्धार्थनगर र महाराजगञ्ज, यी जिल्लाहरूमा।
ए, यी 7 जिल्लामा चाहिँ विशेष निगरानी।
सुरुमा यहाँ बढी फोकस देखिन्छ। यो भारतको पुरानो आप्रवासन तथा विदेशीहरू सम्बन्धी ऐन अन्तर्गत नै, मतलब त्यसलाई कार्यान्वयन गर्ने एउटा नयाँ निर्देशन जस्तो हो। ऐन पुरानै भए पनि यसरी सीमामा कडाइ गर्न प्रयोग हुनु चाहिँ नयाँ कुरा भयो।
तर उत्तर प्रदेशका यी 7 जिल्ला नै किन छानियो होला? सीमा त अरू राज्यसँग पनि जोडिएको छ नि, बिहार, पश्चिम बङ्गाल, होइन?
हो नि, स्रोतहरूले ठ्याक्कै किन यी 7 जिल्ला भनेर किटाण त गरेका छैनन्, तर उत्तर प्रदेशसँगको सीमा अलि बढी व्यस्त पनि छ, आवत जावत धेरै हुन्छ।
त्यो त हो।
अनि खै हालसालैका केही सुरक्षासँग जोडिएका घटना पनि यही क्षेत्रतिर भएको देखाइएको छ। सायद त्यो पनि एउटा कारण होला कि सुरुमा यहाँ केन्द्रित गर्ने तर पछि अरूतिर विस्तार हुन्न भन्ने चाहिँ छैन होला।
अब यसको अलि डरलाग्दो पक्ष, मतलब सजायको व्यवस्थातिर जाउँ न। वैध कागजात वा पासपोर्ट बिना भारत पस्यो भने के हुन्छ रे? पहिले भन्दा कति फरक हो यो?
हो, यहाँनिर चाहिँ कानुनको भाषा अलि कडा नै छ। स्रोतहरूले के उल्लेख गरेका छन् भने कानुनको दफा 21 अनुसार यदि कोही वैध पासपोर्ट वा आधिकारिक यात्रा अनुमति पत्र बिना भारत छिर्यो वा छिर्न खोज्यो भने उसलाई 5 वर्षसम्म कैद हुन सक्ने।
5 वर्ष जेल? ओहो।
5 वर्ष जेल वा 5 लाख भारतीय रुपैयाँसम्म जरिवाना वा दुवै पनि हुन सक्ने।
5 लाख भारु?
हो, पहिलो त यस्तो थिएन नि, खुल्ला सीमामा सामान्य सोधपुछ हुन्थ्यो, तर यस्तो कडा कानुनी कारबाहीको डर त थिएन।
त्यही त, 5 वर्ष जेल वा 5 लाख जरिवाना त मतलब सामान्य मान्छेले त सोच्न पनि सक्दैन। कति मान्छे त सामान्य परिचय पत्र, नागरिकता देखाएर पनि त आउजाउ गर्थे नि, होइन र?
हो, वर्षौंदेखिको चलन त्यस्तै थियो, नागरिकता, मतदाता परिचय पत्र देखाएर काम चल्थ्यो। तर अब यो नयाँ नियमले वैध पासपोर्ट वा आधिकारिक यात्रा अनुमति पत्र भनेर अलि किटान नै गरे जस्तो छ। त्यसले गर्दा पहिले चलेका कागजपत्रले अब पुग्छ कि पुग्दैन भन्ने अन्यल भयो।
त्यो त हो।
अनि नक्कली कागजात प्रयोग गर्नेलाई त झन् डरलाग्दो व्यवस्था छ।
हो, त्यो पनि सुनेको थिएँ। नक्कली कागजपत्र, जस्तो कि नक्कली पासपोर्ट वा त्यस्तै केही बनायो भने चाहिँ
उनीहरूलाई त झन् कडा। कानुनको दफा 22 लाग्ने रे, जस अनुसार नक्कली कागजपत्र प्रयोग गरेर भारत छिर्ने वा कोसिस गर्नेलाई 7 वर्षसम्म जेल।
7 वर्ष?
7 वर्षसम्म कैद वा 10 लाख भारतीय रुपैयाँसम्म जरिवाना वा दुवै।
10 लाख, बापरे!
हो, यसले जानाजान गडबड गर्नेलाई रोक्न खोजेको त देखिन्छ, तर कहिलेकाहीँ सामान्य त्रुटि भएको कागजलाई पनि नक्कली भनिदिने हो कि भन्ने डर पनि हुन्छ। त्यसमा अलि स्पष्टता चाहिने देखियो।
त्यो त हो। यो त भयो कानुनी सजायको कुरा। यसबाहेक प्रशासनिक तहमा, मतलब सीमामा जाँच गर्ने निकायहरूको अधिकार पनि केही बढेको छ कि?
छ। स्रोतहरूका अनुसार यो नयाँ व्यवस्थाले भारतको त्यो आप्रवासन ब्युरो छ नि, ब्युरो अफ इमिग्रेसन, त्यसलाई अझ बलियो बनाएको छ रे।
ए, मतलब उनीहरूको पावर बढ्यो।
पावर बढ्यो भन्नुहोस् न। सीमामा निगरानी, जाँच पडताल, नियन्त्रण पहिलेभन्दा निकै बढ्ने देखिन्छ। शङ्कास्पद लाग्यो भने अनुसन्धान गर्ने, कारवाही गर्ने अधिकार थपिएको छ।
अनि अर्को एउटा कुरा पनि थियो नि, क्लब रिजोर्टहरू बन्द गराउन सक्ने रे, त्यो के हो खासमा?
हो, त्यो पनि महत्त्वपूर्ण छ। यदि कुनै क्लब, रिजोर्ट, होटेल वा यस्तै ठाउँहरूमा विदेशीहरू, अब यसमा नेपाली पर्छन् कि पर्दैनन् भन्ने पनि प्रश्न छ है, तर विदेशीहरू अवैध गतिविधिमा जस्तो लागु औषध, मान्छे बेचबिखन वा अरू गैरकानुनी काममा लागेको भेटियो भने सरकारी अधिकारीले त्यस्तो ठाउँ नै बन्द गराउन सक्ने अधिकार पाएका छन्।
ए, भनेपछि विदेशी संलग्न हुन सक्ने सङ्गठित अपराधलाई पनि नियन्त्रण गर्न खोजेको देखियो।
हो, संकेत त्यस्तै छ।
ओके, यी त भए कानुनका कुरा, सजायका कुरा। अब लागौँ, भारतले यस्तो कडा कदम किन चाल्यो होला त? के कारण देखाएका छन् भारतीय मिडियाहरूले?
अब हेर्नुहोस्, भारतीय मिडिया खास गरी टाइम्स अफ इन्डिया जस्ता ठूला पत्रिकाहरूले चाहिँ मुख्यतः तीन चारवटा कारण देखाएका छन्। पहिलो त धेरै नेपालीहरू बिना कुनै आधिकारिक यात्रा कागजात भारत आउजाउ गर्छन् भन्ने उनीहरूको दाबी छ।
ए, सङ्ख्या धेरै भयो भनेर।
हो, कति मान्छे कहाँ छन् त्यसको रेकर्ड राख्न गाह्रो भयो भन्ने तर्क छ।
अनि दोस्रो कारण त अलिक गम्भीर सुन्यो नि, विदेशी गुप्तचरहरू छिर्न सक्ने आशंका।
हो, यो अलि संवेदनशील आरोप जस्तो देखिन्छ। नेपाली जस्तो देखिएर वा नेपाली नाम प्रयोग गरेर अरू देशका, खास गरी भारतले शत्रु ठानेका देशका जासुसहरू खुला सिमानाबाट छिर्न सक्छन् कि भन्ने डर भारतीय सुरक्षा निकायको रहेको कुरा स्रोतहरूमा छ।
कतिको ठोस प्रमाण छ त्यो त थाहा भएन।
त्यो स्पष्ट छैन, तर यसलाई एउटा मुख्य कारण चाहिँ बनाइएको छ।
अनि तेस्रो कारण असामाजिक गतिविधि भनिएको छ। यो अलि अस्पष्ट भएन र? के हो असामाजिक गतिविधि भनेको?
हो, यो शब्द अलि फराकिलो छ। स्रोतहरूले यसलाई धेरै व्याख्या गरेका छैनन्, तर सामान्यतया यसले लागु औषध ओसार पसार, मान्छे बेचबिखन, नक्कली नोट वा अरू आपराधिक कामहरूलाई सङ्केत गर्छ होला।
ए, त्यस्ता गतिविधिमा संलग्नता देखियो भनेर?
कतिपय व्यक्तिहरू त्यसमा संलग्न भएको र त्यसलाई रोक्न सीमामा कडाई चाहियो भन्ने तर्क भारतीय पक्षको छ।
अनि हालसालै 3 जना पाकिस्तानी नागरिक नेपालको बाटो हुँदै भारत छिरेको भन्ने घटनाले पनि यो कडाईलाई अलि हतारो गरायो भन्ने कुरा पनि आयो नि।
हो, त्यो घटनालाई चाहिँ यो नियम लागू गर्न एउटा मतलब तत्कालको कारण जस्तो देखिएको छ। इमिडिएट ट्रिगर भन्छन् नि। स्रोतहरूका अनुसार ती पाकिस्तानी नागरिक बिना कागजपत्र नेपाल हुँदै भारत छिरेर पक्राउ परेछन्। यो घटनाले सीमा सुरक्षा कमजोर रहेछ भन्ने देखायो अनि त्यसपछि तुरन्तै यो कडा नियम आयो भन्ने खालको भाष्य भारतीय मिडियामा छ।
तर नियमको तयारी पहिलेदेखि नै पनि त भइरहेको हुन सक्छ नि, होइन?
हो, त्यो पनि हुन सक्छ। यो घटनाले त्यसलाई अलि छिटो मात्रै गराएको पनि हुन सक्छ।
जे होस्, कारण जे देखाइए पनि यसको असर चाहिँ कसलाई पर्ला, यो महत्त्वपूर्ण प्रश्न हो। यति कडा नियम अनि निगरानी बढ्दा सबैभन्दा मारमा को पर्लान् त?
यसमा त लगभग सबैको एउटै मत छ। सबैभन्दा प्रत्यक्ष र ठूलो मारमा पर्ने भनेको सामान्य नेपाली नागरिक नै हुन्।
हो नि।
हजारौं नेपालीहरू दिनदिनै पढ्न, उपचार गर्न, सानोतिनो व्यापार गर्न, मजदुरी गर्न भारत जान्छन्। सीमावर्ती सहरमा मात्रै होइन, भित्रसम्म पनि। उनीहरूलाई अब पहिले जस्तो सजिलै आउजाउ गर्न गाह्रो हुने भयो।
हरेकचोटि जाँदा कडा केरकार, कागजपत्रको झन्झट अनि शङ्काको नजरले हेरिने।
त्यो सम्भावना बढ्यो।
खास गरी सीमा क्षेत्रका बासिन्दा, जसको त दैनिकी नै वारिपारी जोडिएको हुन्छ, उनीहरूको जीवनमा कस्तो असर पर्ला?
एकदमै। उनीहरूको त कुरै बेग्लै छ। सीमाको दुवैतिर लाखौं मान्छे छन् जसको रोटीबेटीको सम्बन्ध छ, खेतबारी वारिपारी छ, बजार एउटै हो। उनीहरूको लागि त सीमा भनेको एउटा रेखा मात्रै थियो, जीवनको बाधा थिएन।
हो,
तर अब हरेक पटक सानोतिनो काममा जाँदा पनि पासपोर्ट चाहिने, घन्टौं लाइन बस्नुपर्ने, अनेक प्रश्न सोधिने भयो भने त उनीहरूको सामाजिक, आर्थिक, पारिवारिक जीवन नै खलबलिन्छ नि।
त्यो त हो।
यो त भयो उत्तर प्रदेशतिरको कुरा। यसअघि बिहारतिर पनि यस्तै केही कडाई भएको थियो भन्ने थियो नि, बिहे गरेर गएका महिलाहरूलाई मतदाता सूचीमा नाम राख्न गाह्रो भएको।
हो, त्यो महत्त्वपूर्ण सन्दर्भ हो। केही समय अघि बिहार सरकारले पनि कडाई गरेर नेपालबाट बिहे गरेर गएका महिलाहरूलाई भारतीय नागरिकता वा अरू प्रमाण नपुगेसम्म मतदाता सूचीमा नाम दर्ता गर्न रोकेको थियो। हजारौं महिला भोट हाल्न नपाउने अवस्थामा पुगेका थिए।
ए।
हो, अहिले उत्तर प्रदेशमा भएको यो कडाईले त्यही ट्रेन्ड विस्तार भएको जस्तो देखाउँछ। पहिले नागरिकता र भोटको अधिकारमा कडाई, अब आउजाउमै कडाई।
भनेपछि यो कुनै एउटा राज्यको मात्र निर्णय नभएर केन्द्र सरकारकै नीति अनुसार भइरहेको जस्तो देखिन्छ, होइन त?
संकेतहरू त त्यस्तै छन्। यो भारतको समग्र आप्रवासन र सीमा व्यवस्थापन नीतिमा आएको परिवर्तनकै एउटा हिस्सा हुन सक्छ। खास गरी अहिलेको सरकार सीमा सुरक्षा र अवैध आप्रवासनमा अलि बढी नै कडा देखिन्छ।
हो, यही कुराले हामीलाई यसको अलि फराकिलो राजनीतिक पाटोतिर पनि पुर्याउँछ। भारतका अहिलेका गृहमन्त्री अमित शाहको आप्रवासनप्रतिको अडान त पहिलेदेखि नै चर्चामा छ नि, होइन त?
हो, यो प्रसङ्ग यहाँ एकदमै सान्दर्भिक छ। गृहमन्त्री अमित शाह उहाँ पहिलेदेखि नै र खास गरी गृहमन्त्री भएपछि अवैध आप्रवासन, त्यसमा पनि बङ्गलादेशबाट आउनेहरू विरुद्ध निकै कडा नीति लिँदै आउनुभएको छ। उहाँले त्यो एनआरसी, सीएए जस्ता विवादास्पद कानुनहरू अघि बढाउन पनि मुख्य भूमिका खेल्नुभयो।
हो, मलाई याद आयो, उहाँले बङ्गलादेशी आप्रवासीहरूलाई धिमिरा भनेर दिनुभएको अभिव्यक्ति त निकै विवादित भएको थियो, आलोचना पनि भएको थियो।
हो नि, त्यो अभिव्यक्तिले उहाँको आप्रवासनप्रतिको कठोर अडान प्रष्ट पारेको थियो। अब अहिले नेपालसँगको खुला सिमानामा पनि यस्तै कडाई हुन थालेपछि कतै यो त्यही ठूलो नीतिकै एउटा भाग हो कि भन्ने विश्लेषण पनि भइरहेछ।
कसैले चाहिँ यो नेपाललाई नै लक्षित गरेको हो कि भन्छन्, कसैले समग्र सीमा नियन्त्रण मात्रै हो भन्छन्।
दुवै खालका विश्लेषण छन्। कोही भन्छन् यो नेपालीलाई नै अवैध आप्रवासी जस्तो हेर्न थाल्यो कि, कोही भन्छन् होइन, यो समग्र सीमा सुरक्षा कडा बनाउने प्रयास मात्रै हो।
तर नेपाल भारत सम्बन्ध त विशेष भनिन्छ, खुला सिमाना यसको एउटा आधार हो। यो नयाँ नियमले त त्यो विशेष सम्बन्ध र खुला सिमानाको अवधारणामाथि नै प्रश्न उठाएन र?
निश्चित रूपमा उठायो। 1950को सन्धिले दिएको जुन एउटा विशेष आवतजावत, बसोबास, काम गर्ने सुविधा थियो नि, त्यसको मर्मसँग यो मेल खान्छ कि खाँदैन भन्ने गम्भीर प्रश्न उठेको छ।
हो।
खुला सिमाना भनेको त खालि काँडेतार नहुनु मात्रै त होइन नि, यो त जनस्तरको सम्बन्ध, संस्कृति, आर्थिक अन्तर्निर्भरताको प्रतीक पनि हो। जब आउजाउमै यति धेरै कानुनी र प्रशासनिक बाधा आउँछ, तब त्यो खुला सिमाना नाम मात्रको हुन्छ कि भन्ने डर हुन्छ।
यसले पक्कै पनि लामो समयमा दुई देशबीचको सम्बन्ध र सीमाका मान्छेको जीवनमा असर पार्छ होला।
अवश्य पार्छ। यसले सरकार सरकार बीच मात्र होइन, जनता जनता बीच पनि अविश्वास र दूरी बढाउन सक्छ। सीमा क्षेत्रको अर्थतन्त्र, जुन धेरैजसो त अनौपचारिक व्यापार र आवतजावतमै टिकेको छ, त्यसमा नराम्रो असर पर्न सक्छ।
रोजगारीका लागि भारत जाने नेपालीहरूलाई पनि झन गाह्रो हुने भयो।
कि त संख्या घट्ला कि त उनीहरूले थप कठिनाई भोग्नु पर्ला।
त्यसो भए आजको यो हाम्रो गन्थनलाई छोटकरीमा भन्नुपर्दा मुख्य कुराहरू के के रहे त?
मुख्य कुरा के रह्यो भने भारत सरकारले नेपालसँगको सिमानामा, खास गरी उत्तर प्रदेशका 7 जिल्लामा सेप्टेम्बर 1 देखि नयाँ आप्रवासन नियम लागू गरेको छ।
जसमा वैध कागजपत्र, मतलब पासपोर्ट वा अनुमति पत्र बिना भारत छिरेमा 5 वर्षसम्म जेल वा 5 लाख भारु जरिवाना हुन सक्ने।
हो, अनि नक्कली कागजपत्र प्रयोग गरेमा त झन् 7 वर्षसम्म जेल वा 10 लाख भारु जरिवाना। निकै फाडा व्यवस्था छ।
भारतले यसको कारण चाहिँ बिना कागजपत्र आउनेलाई रोक्ने, जासुसहरू छिर्न नदिने अनि असामाजिक गतिविधि नियन्त्रण गर्ने भनेको छ। त्यो पाकिस्तानी नागरिक समातिएको घटनाले पनि यसलाई बल पुर्याएको देखाइएको छ।
तर कारण जे भए पनि यसको सबैभन्दा ठूलो मार चाहिँ पढ्न, उपचार गर्न, व्यापार गर्न, काम गर्न अनि नाता सम्बन्धका कारण भारत आवाजाव गर्ने सामान्य नेपाली र सीमा क्षेत्रका बासिन्दाले पर्ने देखिन्छ। उनीहरूको आवाजावत अब पहिले जस्तो सहज र झन्झटमुक्त रहेन।
र यो कदमलाई भारतको समग्र आप्रवासन नीतिमा आएको परिवर्तन अनि गृहमन्त्री अमित शाहको कडा नीतिको निरन्तरताको रूपमा पनि हेरिँदैछ। यसले नेपाल भारत बीचको त्यो परम्परागत खुला सिमाना र विशेष सम्बन्धमाथि नै गम्भीर प्रश्नहरू उठाएको छ।
हो, र यो सबै घटनाक्रमले एउटा महत्त्वपूर्ण प्रश्न पनि छोडेको छ, जसको जवाफ त अब भविष्यले नै देला। त्यो प्रश्न के हो भने, यो कानुनी कडाइले सीमा वरिपारीका समुदायबीच शताब्दीौंदेखि रहेको त्यो सामाजिक, सांस्कृतिक, आर्थिक सम्बन्धको जुन जालो छ नि, त्यसलाई कतिसम्म असर पार्ला, कति भत्काउला?
साँच्चै विचारणीय प्रश्न हो। के कानुनी रेखाहरूले मान्छेको मनको सम्बन्धलाई पनि कोर्न सक्छन् र? यो विषय आगामी दिनहरूमा निश्चय नै थप नियाल्नुपर्ने देखिन्छ। यसले नेपाल-भारत सम्बन्धको एउटा संवेदनशील पाटोमा पक्कै पनि नयाँ तरङ्ग ल्याएको छ।